र यहाँ चाहिँ यो उकाएको रहेछ, ऊ यहाँ हेर्न न, भनेर उकाएको रहेछ, यो उकाएको हो, बिग्रेको यो चिसोमा भनेर क्वालिटी क्वान्टिटीमा। अब उहाँहरू चाहिँ क्वालिटी।
100% राम्रो भएन नराम्रो एउटा देखिहालिन्छ हेर्नु होइन।
हजुर,
तर हामीले तपाईँको अहिलेसम्म गरेको काममा थिकनेसमा नि कम्प्रोमाइज छैन, क्वालिटीमा नि कम्प्रोमाइज छैन। हेर्नु अलिकति हाम्रो चिसो पार्ट एक दुई ठाउँमा चाहिँ चिसो पार्टमा हामीले ट्रायल गरेको कस्तो हुन्छ भनेर हाम्रो ढलानको क्वान्टिटी छैन यहाँ नभइसक्यो। तपाईँको यो ट्रायल गर्दाखेरि चिसो पार्टमा चाहिँ अलिकति तपाईँको चर्क्यो, चर्के चाहिँ हामीले त्यसलाई निकालेर डिसमेन्टल गरिसकेको छ। यो पछि तपाईँको सुकेपछि यसलाई हामी ढलाइ पनि गर्न सक्छौँ, नभए तपाईँको भएन भने पछि वैशाख जेठतिर अस्वालै पनि हुनसक्छ। यो
तीन पिप्लेदेखि रानीपौवासम्म सडक पिच हुँदैछ।
हो तिन बिल्डो देखिरहनु पर्छ।
अब कहिले सकिन्छ सर यो ठ्याक्कै भन्न मिल्छ?
अब हाम्रो सक्नुपर्ने टाइम भने त फागुनको 29 गते हो र हामी अब त्यो टाइमसम्म सक्ने टार्गेटमा छौँ। तर अलिक चिसोले गर्दा अलिकति अस्फाल्टको काम अलिक गर्न चिसोमा गाह्रो हुन्छ। त्यो भएर चाहिँ फागुनको पहिलो हप्ताबाट हामीले फिनिसिङको काम गर्छौँ। बाँकी रहेकोमा हामी यो मङ्सिरमा चाहिँ अहिले लगभग तपाईँको 7 देखि 9 किलोमिटरको टार्गेट छ हाम्रो।
फागुन महिनासम्म यहाँका स्थानीयको जनजीवन ठ्याक्कै परिवर्तन हुँदैछ भन्नुपर्दा।
हामी एकदम फागुन अन्तिमसम्म हुन्छ, भएन भने तपाईँको चैत वैशाखको 10-15 सम्ममा हाम्रो कम्प्लिट काम सकिन्छ। यहाँ
अलिकता परसम्म गरेको भए यो गाडीहरू आउँदाखेरि भट्किन्न थियो कि भन्ने अरू गुनासो पनि आयो, यो के हो खासमा?
हाम्रो यो छेउमा चाहिँ ग्राभल प्याक हुन्छ तपाईँको, यसमा हाम्रो 1 मिटरको सोल्डर भन्छ।
हजुर
तपाईँको अस्फाल्ट चाहिँ हाम्रो तपाईँको दुईवटा गाडी गुड्नको लागि तपाईँको 3.5 3.5मा एक लाइन 3.5 एक लाइन 3.5 गरेर त्यो हाम्रो सडकको स्ट्यान्डर्ड छ।
हजुर
त्यसमा हाम्रो 7 मिटरको चौडाइको हुन्छ।
हजुर।
त्यसलाई तपाईँको 8 8.5 पनि गर्न मिल्दैन क्या। त्यसलाई हामीले एक्स्ट्रा वाइडिङ टर्निङमा जति माग्छ त्यसले 8 गर्न सक्यो, काहीँ 8.5 गर्न सक्यो, तर सबै ठाउँमा त्यसलाई 8 8.5 गर्न मिल्दैन।
दर्शकबिन, हामी यतिखेर ककनी गाउँपालिका वडा नम्बर 2 र 4 को सीमामा जुन काउले थान आइपुगेका छौँ। काउले थानको चौकी यहीँ छ र यहाँबाट देख्न सक्छौँ हामी डाँडापारी हिमाल। कति रमणीय ठाउँ, कति रमाइलो ठाउँ। यो ठाउँलाई 10-12 वर्षदेखि डुलो हिलोमा पारिएको अवस्था थियो र आज पनि म यहाँ आइपुग्दा हेर्न सक्नुहुन्छ म दुलाम्य भएको छु। कारण चाहिँ अब हिजो अस्ति हामीले पिच भएको छ भनेर तपाईँहरूलाई कति न्युजहरू बनाएर देखाएका पनि थियौँ होइन। त्यो साँच्चीकैको पिच हो, पिच गर्दै आइरहेको छ र कतिपय ठाउँहरूमा अझै पनि हिलो र धुलो देखेका छौँ। अबको केही समयमा यसरी नै सरर पिच देख्न सकिनेछौँ भन्ने आशा छ। तर धेरैले के गुनासो गरेका छन् भन्दाखेरि क्वालिटी र क्वान्टिटीमा चाहिँ अलिकति कमजोरी छ, स्थानीयले हेर्नु पर्यो, जनप्रतिनिधिहरूले चासो देखाउनु पर्यो र सम्बन्धित निकायले नापजाँच गरेर मात्र निर्माण गर्नु भनेर चाहिँ हामीले पनि खबरदारी गरिरहेका छौँ र हामीले देखेका व्यतिथिहरूलाई हामी सत्य तथ्यलाई छर्लङ्ग तपाईँहरू सामु देखाउँदै आइरहेका छौँ भने आज लगभग यो 2-3 दिनको अन्तरालमा हामीले यहीँको रिपोर्टिङहरू गरिरहेका छौँ। यो निर्माण कार्यलाई छिटो छरितो र राम्रो क्वालिटी क्वान्टिटीमा पनि गर्न हामीले आह्वान गरेका छौँ र राम्रो बनाउनका लागि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ भने हामी निरन्तर अभियन्ता रूपक बासुरीलाई साथमा लिएर हिँडिरहेका छौँ। यो बाटोको विषयमा केही कुराहरू राख्न र यी बाटोको विषयमा आवाज उठाउन र यहाँका जनजीवन, खस्किएका जनजीवनलाई उठाउन हामीले पनि केही पहल गरौँ न भन्ने हेतुले हामीले निरन्तर यहाँका सत्य तथ्य निष्पक्ष नै देखाइरहेका छौँ। रूपक बासुरी सर, अगाडि आउन मिल्छ?
किन नमिल्नु, मिलिहाल्छ।
आज ठ्याक्कै
म यहाँ टक्कै हिमाल हेरेर आएँ कि रमेश सर, हिमाल टक्क होइन,
तपाईँको टोपी पनि आज हिमाल जस्तै छ।
हिमाल हेरेको होइन। अनि यहाँ आउने बित्तिकै टक्क यो काउले थानको चौकी, ककनीको रानीपौवा बिचको होइन, यो देख्ने बित्तिकै छुट्टै मजा आयो। अनि त्यही भएर फोटो पनि खिचिरह, यसो भिडियो पनि खिचिराखेँ
काउले थानसम्म आइपुग्नु भयो होइन, आज कस्तो छ बाटो?
होइन।
फिलिलेलेले पिच भन्नुभएको थियो अस्ति,
अब पिच तिन पिप्लेबाट टक्क ओखर पौवा आउन्जेलसम्म नुवाकोटको सिमाना छिरुन्जेल कति आनन्द थियो है। अनि त्यहाँबाट फेरि यता कहाँसम्म, यता रानीपौवासम्म गरे अरे भन्ने सुनेसकेपछि रानीपौवातिर नि सानो टुक्रामा गरे भनेपछि अनि यता हेर्न आएको, त्यो नभएको र भएको ठाउँ हेर्नुहोस् त।
यो पिच भएर यो बाटो बनेर हो कि आज?
नभएको र भएको ठाउँ नजाँदाखेरि मैले त्यो पिच नभएकोमा यो लाएर यसरी मुख थुनेर हिँड्न पर्यो, धुलै धुलो भयो।
हेर्न त
यसरी मुख थुन्न पर्यो हो।
सबै
अब पिच भएको ठाउँमा मुख थुन्न पर्दैन, यो अहिले खोल्न मिल्छ होइन।
यो काम छिटो भएर हो कि छरितो भएर हो कि प्रकृति पनि अहिले निकै हाँसेको छ, हिमाल हाँसेको देख्न सक्नुहुन्छ पछाडि तपाईँले होइन, मुस्का हाँसेको छ।
अनि हिमाल हाँसे कति आनन्द। हाम्रो नुवाकोट जिल्ला ल यस्तो मजाको ठाउँ कति पिछडिएको रहेछ। यो अब त गर्वको कुरा हो, खुसीको कुरा हो। अब अझ हामी खुसी धेरै 100% चाहिँ भइसकेका छैनौँ। हाम्रो भनाइ के हो भने अब रानीपौवासम्म मान्छे आएर मात्र त भएन, रानीपौवाभन्दा उतापट्टि नि त मान्छे छन् नि त, उता पनि त गाउँ छ, ठाउँ छ, बस्ती छ।
छ।
पिपलटारसम्म जोडिन पर्यो के यो चाहिँ। रानीपौवाबाट पनि 35 किलो बेलकोट होइन ती गाउँ हुँदै पिपलटारसम्म जोडिसकेपछि त पिपलटारबाट त अरू बाटो यस्तै छ। त्यसपछि मात्र हामी खुसी हुन्छौँ 100%। तैपनि अब यो ठाउँमा चाहिँ मैले के भन्न चाहेँ,
हिजोसम्म खुसी हुने रूपक बाँसुरी आज बिच बाटोमा ठ्याक्कै पिच नदेखिसकेपछि डुलम्य भइसकेपछि आज अलिकति निराश जस्तो देखिएको छ।
अनि म त त्यही त त्यता पिचमा कस्तो जोस आउँथ्यो होइन, क्या मजा लागेको थियो। तर यो बाटो अब हुन त काम त भइराखेको रहेछ, काम मर्मत त भइराखेको छ।
अनि विरोध पनि आएको छ नि सर, कता कता यो पिच पनि उकिएको छ अरे, नयाँ पिच यो हामी त्यतै जाँदैछौँ होइन, यहाँ कता कता चाहिँ पिच।
अब आज यसो गरौँ न त, मोतीदान कन्स्ट्रक्सनको त्यो भनौँ न मेन मान्छेलाई नै भेटौँ नि त, यो ठेक्का पट्टाको यो जसले यो पिच गरिराखेको छ नि त, सब जनताको जनगुनासो हामी राखौँ त उहाँलाई।
ल जाउँ,
अब सबै लाखौँ यो बाटो हिँड्ने नुवाकोटवासी लाखौँ दसौँ लाखले उहाँहरूलाई भेट्ने सम्भव छैन। हामी जनताको तर्फबाट भेटेर दुःख गुनासो त्यो गरौँ न त।
ल जाउँ, बाटो पनि चेक गरौँ आज के कस्तो हो, यहाँको सम्बन्धित निकायको चाहिँ जनप्रतिनिधिसँग नि कुरा गरौँ होइन।
भेट हुन्छ भने खोजौँ खोजौँ खोजौँ। किनभने मैले भने अब मैले चाहिँ के भन्न चाहेँ भने तपाईँको यो पिच कालोपत्रे भएको छ नि, सबैले देखेको कुरो देखिराखेको छौँ।
छ
हामीलाई यो सम्बन्धी ज्ञान छैन। हेर्नुहोस् कसरी पिच गर्ने भन्ने कुरो, ढुङ्गा हाल्छन्, त्यो टुक्रा गिट्टीहरू हाल्ने, अलकट्टा के के हाल्ने, पिचको कार्य त गरे देखियो नि त। अब यति नै हुनुपर्छ भनेर हामीले यति बाक्लो पिच हुनुपर्छ भन्नलाई पनि त अब ठेकदारका कुराहरू पनि होला, मापदण्ड होला, सम्झौता होला, बजेटका कुरा होला।
मापदण्ड अनुसार हुन्छ, त्यो सम्झौता अनुसार हुन्छ।
अब तपाईँको 50 करोडले गर्न पर्ने ठाउँमा 1 अर्ब खर्च गरेर बाटो भने जस्तो गरिदियोस् भनेर त कुनै ठेकदारले नि गर्दैन होला।
गर्दैन गर्दैन,
त्यो मोतीधान कन्स्ट्रक्सन भने हो कि के हो, उहाँहरूले पनि त नाफामै काम गर्लान्, तर चित्त बुझ्दो हुन पर्यो। यो बाटोलाई चाहिँ के हो भने बिग्रिने बित्तिकै बनाइहाल्यो भने त यतिकोले पनि चल्यो, चलिरहेकै छ, मान्छे खुसी भएर हिँड्न थालिसके।
चल्यो
अहिले तपाईँले देख्नुभयो नि 10-20 वटा बाइक सर एकैचोटि अनि बढिसक्यो।
है। मुहार फेरि ककनीको
अब पिपलटारसम्म होस्, मेरो अन्तिम इच्छा भने पिपलटारसम्म गाउँ गाउँ बस्ती बस्तीमा त पुऱ्याउन अब हामीले पनि अगाडि बढ्दैछौँ, प्रयास गरिराखेको छौँ विकासको लागि।
कति तपाईँ 50 वर्षको उमेर पुगिन्जेलसम्म पिपलतारसम्म पुग्छन् कि?
50 वर्ष होइन भने तपाईँको तालपरे यो 12 वर्षपछि यो बनेको पिच हो, तर अब 12 वर्ष नलागोस्, 12 दिनमा हुन्छ नि त, चाह्यो भने त 12 दिनमा हुन्छ।
हुन्छ
अब हामीले सम्बन्धित निकायलाई, सम्बन्धित ठाउँका सम्बन्धित व्यक्तिहरूलाई खबरदारी गर्नुपर्छ, चेतना दिनुपर्छ।
हुन्छ रूपक सर, हामी
अब पिपलटारसम्म पिच हुनुपर्छ भन्यो भने यही हो बेला आखा। अब रानीपौवासम्म त्यहाँबाट उता चाहिँ किन नहुने, हुनुपर्छ भनेर सबैले एकतामा शक्ति हुन्छ भने जस्तो हातमा हात काँधमा काँध भने जसरी यो विचारहरूलाई चाहिँ धेरै सक्दो सेयर गर्नु पऱ्यो नि त भने सबै जनतामा पुगोस्, सबैले खबरदारी चेतावनी गर्ने बाटो मिलोस्।
हुन्छ दर्शकबिन, हामीले आज अलिकता फरक होइन यहाँको तथ्यहरू हामीले यहाँ विरोध गर्दै गरेका भिडियोहरू पनि हामीले देखाइसकेका छौँ र यहाँ क्वान्टिटीको हिसाबमा जुन प्लम वालमा ढुङ्गै ढुङ्गा बिछाएर गरेका पनि केही दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँका स्थानीयले यो पिच पनि खनेर खाल्टो परेको र उकिएको भन्ने गुनासो लगतै हामी यहाँ निरीक्षणमा आइपुगेका छौँ र तपाईँहरूलाई सत्य तथ्यलाई देखाउन आएका छौँ र यहाँका जनप्रतिनिधि यहाँका मेयर साहबसँग नि केही कुरा गर्छौँ र ठेकेदारका यो ठेक्का पट्टा गर्ने केही सम्बन्धित व्यक्तिहरूसँग पनि केही कुराकानीहरू गरेर तपाईँहरूलाई सत्य तथ्य निष्पक्ष पक्कै पनि देखाउनेछौँ। आउनुहोस्, आज हामी जाउँ। परेर चाहिँ यो हामीले भिडियोहरूमा देख्ने गरेको यही रहेछ, थाहा छैन यो उकाइसकेको छ। अब यसलाई चाहिँ राम्रोसँग बनाउने तयारीमा रहेछ।
उहाँहरू अब एउटा सम्बन्धित व्यक्तिको यो अब कन्स्ट्रक्सनको हो कि कताबाट आउनुभएको, सडक विभागको हो कि के को हो, हामी पक्कै पनि। दर्शकबिन, यो चाहिँ अब हामीले केही समय अगाडि देखेका एउटा विवाद, एउटा चाहिँ क्वालिटीहीन भनेर चाहिँ हामीले भिडियोहरू यहाँ खोतलिरहेको देखाएको थियौँ। केही साथीहरूले चाहिँ सामाजिक सञ्जालमा हालिसकेपछि चाहिँ यहाँ चाहिँ उकाउन थालिसकेको छ। यहाँ चाहिँ फेरि अर्को दलान हो कि पिच हो त्यो चाहिँ थाहा छैन, तर यहाँ चाहिँ यो उकाएको रहेछ। ऊ यहाँ हेर्न न, ट्याक्कै खनेर उकाएको रहेछ। यो उकाएको हो, बिग्रेको यो चिसोमा भनेर क्वालिटी क्वान्टिटीमा। अब उहाँहरू चाहिँ क्वालिटी, हामी इन्जिनियर साहबसँग कुरा गर्दैछौँ होइन, उहाँहरू
यो हामीले पिच सकेपछि यो मेजरमेन्ट हुँदैछ यसको। हजुर।
अनि छ नि, मैले तपाईँलाई खासमा सोध्न खोजेको चाहिँ केही दिन अगाडि यहाँ विवाद आएको रहेछ होइन, क्वालिटी इन क्वालिटी अनुसारको भएको छैन भनेर, के हो खासमा त्यो?
होइन, त्यो अब कसले भन्यो भन्ने कुरा थाहा भएन हामीलाई।
होइन, सामाजिक सञ्जालमा खोटा लिएर यताउता।
होइन, एक दुईवटा त्यो आउँछ, छुट्टो पुट्टो आउँछ। हामीले अब क्वालिटीको काम 100% क्वालिटीको काम गरेछ।
हजुर,
थिकनेस पनि हाम्रो कम्पलसरी छैन। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ भत्काएको ठाउँमा त्यो चिसो पार्ट भएर तपाईँको भत्कायो, त्यहाँ तपाईँको हाम्रो लगभग 7 सेन्टी 6 सेन्टी आइरहेको छ।
हामीले हेऱ्यौँ।
हामीलाई चाहिने 5 सेन्टी हो।
हजुर
हामीले तल पनि हिजो नुवाकोटदेखि काठमाडौँ स्टेसनमा हामीले 2200 मिटरको काटेर हेरियो।
हजुर, मैले पाल पाल पारेको चाहिँ देखिरहेको थियौँ।
यो काटेर हेर्दा तपाईँको 8 सेन्टीसम्म आएको छ। हामीलाई 5 सेन्टी चाहिने। तपाईँले प्वाल चेक गर्दा नि हुन्छ हेर्नु, 5 भन्दा कम तपाईँ कहीँ पनि छैन हेर्नु, होइन?
हजुर, होइन, कतिपयले अब हाम्रो दर्शक महानुभावहरूले कमेन्ट पनि गर्नुभयो होइन, अब तपाईँहरूले भिडियो मात्र बनाउनुहुन्छ, सडक राम्रो भयो मात्र भन्नुहुन्छ, अनि चेक चाहिँ गर्नुहुन्न, क्वालिटी छैन भन्ने, अनि फेरि कमेन्टहरूमा त्यो फोटोहरू भिडियोहरू हालिरहेको हुन्छ क्या।
हो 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 ए हो हो
अनि त्यही भएर सम्बन्धित व्यक्तिसँग यसको विषयमा खोज्दा हामी पनि ढुक्क
ठिक हो।
ए फेरि यस्तो हुन्छ, सबैलाई त अब हेर्नु, सबैले अब राम्रै नजरले अब सबैलाई हेर्दैन हेर्नु, नराम्रो हेर्न खोज्यो भने तपाईँको 100% राम्रो भएन, नराम्रो एउटा देखिहालिन्छ हेर्नु, होइन?
भयौँ होइन र? हेर्दैनन्, हेर्दैन। हजुर
तर हामीले तपाईँको अहिलेसम्म गरेको काममा थिकनेसमा नि कम्प्रोमाइज छैन, क्वालिटीमा नि कम्प्रोमाइज छैन हेर्नु। अलिकति हाम्रो चिसो पार्ट एक दुई ठाउँमा चाहिँ चिसो पार्टमा हामीले ट्रायल गरेको कस्तो हुन्छ भनेर, हाम्रो ढलानको क्वान्टिटी छैन यहाँ नभइसक्यो। तपाईँको यो ट्रायल गर्दाखेरि चिसो पार्टमा चाहिँ अलिकति तपाईँको चर्क्यो, चर्के चाहिँ हामीले त्यसलाई निकालेर डिसमेन्टल गरिसकेको छ।
सर,
यो पछि तपाईँको सुकेपछि यसलाई हामी ढलाइ पनि गर्न सक्छौँ, नभए तपाईँको भएन भने पछि वैशाख जेठतिर अस्वालै पनि हुनसक्छ यो।
तीन पिप्लेदेखि रानीपौवासम्म सडक पिच हुँदैछ, अब कहिले सकिन्छ सर यो ठ्याक्कै भन्न मिल्छ?
हो, 3 बिल्डोदेखि रानीपौवासम्म। अब हाम्रो सक्नुपर्ने टाइम भने त फागुनको 29 गते हो र हामी अब त्यो टाइमसम्म सक्ने टार्गेटमा छौँ। तर अलिक चिसोले गर्दा अलिकति अस्फाल्टको काम अलिक गर्न चिसोमा गाह्रो हुन्छ।
हजुर,
त्यो भएर चाहिँ फागुनको पहिलो हप्ताबाट हामीले फिनिसिङको काम गर्छौँ। बाँकी रहेकोमा हामी यो मङ्सिरमा चाहिँ लगभग तपाईँको 7 देखि 9 किलोमिटरको टार्गेट छ हाम्रो।
फागुन महिनासम्म यहाँका स्थानीयको जनजीवन ठ्याक्कै परिवर्तन हुँदैछ भन्नुपर्दा।
हामी एकदम फागुन अन्तिमसम्म हुन्छ, भएन भने तपाईँको चैत वैशाखको 10-15सम्ममा हाम्रो कम्प्लिट काम सकिन्छ यहाँ।
अनि ठ्याक्कै यो बिचमा चाहिँ काम भएन रहेछ होइन, अनि छेउछेउमा मात्रै उताबाट काठमाडौँ एरिया चाहिँ सबै पिच भयो, ककनीको अब 1 देखि 2 नम्बर वडा त पिचै छैन, 4बाट फेरि सुरु।
हजुर हजुर, हो हो। अब त्यो यस्तो छ तपाईँको कस्तो छ भने हाम्रो सब बेस मेटेरियल चाहिँ हामीले यहीँ प्रोडक्सन गरेको हो।
हजुर,
हाम्रो बेसको मेटेरियल चाहिँ तपाईँको टिका भैरव, पनौती, मेलम्चीबाट ल्याउँछ, टाढाबाट ल्याउनुपर्छ हेर्नु। अन्त तपाईँको गाडी आवतजात गर्न पनि दिउँसो हामीले ल्याउन मिल्दैन, राति मात्रै आउनुपर्ने हुन्छ।
हो,
राति आउँदा तपाईँको एक गाडीले एकचोटि मात्रै ल्याउँछ हेर्नु। दिनको तपाईँको 50 टिप ल्याउँदा पनि तपाईँको 12-15 दिन लाग्छ 1 किलोमिटर बेस पुग्नको लागि हामीलाई।
हजुर।
त्यो भइसकेपछि अलिकति बेसमा प्रब्लम भइरहेछ, क्यास पैसा दिँदा पनि बेस आइरहेको छैन अहिले।
अनि म तपाईँलाई एउटा चाहिँ फेरि एउटा कुरा सोध्न चाहेँ, तपाईँ अब प्राविधिक भएको कारणले गर्दा हामीले नजानेको है, अनि यो पिच छ नि सर, अलिकता परसम्म गरेको भए यो गाडीहरू आउँदाखेरि भट्किन्न थियो कि भन्ने अरू गुनासो पनि आयो, यो के हो खासमा?
हो। हाम्रो यो छेउमा चाहिँ ग्राभेल प्याक हुन्छ तपाईँको, यसमा हाम्रो 1 मिटरको सोल्डर भन्छ।
हजुर
तपाईँको अस्फाल्ट चाहिँ हाम्रो तपाईँको दुईवटा गाडी गुड्नको लागि तपाईँको 3.5 3.5मा एक लाइन 3.5, एक लाइन 3.5 गरेर त्यो हाम्रो सडकको स्ट्यान्डर्ड छ।
हजुर
त्यसमा हाम्रो 7 मिटरको चौडाइको हुन्छ।
हजुर।
त्यसलाई तपाईँको 8 8.5 पनि गर्न मिल्दैन क्या। त्यसलाई हामीले एक्स्ट्रा वाइडिङ टर्निङमा जति माग्छ त्यसले 8 गर्न सक्यो, काहीँ 8.5 गर्न सक्यो, तर सबै ठाउँमा त्यसलाई 8 8.5 गर्न मिल्दैन। हाम्रो 7 मिटरको स्ट्यान्डर्डको रोडै हो। त्यो भएपछि 1 मिटर चाहिँ सोल्डर प्याक हुन्छ हाम्रो।
अब आउँदा जाँदा हामीले बाटोमा के पनि देख्यौँ भन्दाखेरि टर्निङमा अलिकता ठुलो फाराकिलो रहेछ, त्यसमा खाल्टो छ, खाल्टोभन्दा यतापट्टि बेस हालेर पिच पनि देखियो, त्यो खाल्टो चाहिँ पुरिन्छ कि पुरिन्न सर?
हजुर, हो हो, एकदम, हो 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 हो, पुरिन्छ एकदम। त टर्निङमा हाम्रो तपाईँको त्यहाँ होइन पिच हुँदैन।
पिच पनि हुन्छ,
टर्निङमा तपाईँको 1-1.5 मिटरसम्म हाम्रो ग्राभेल प्याक भएर यसको लेभल र त्यसको लेभल बराबरी हुन्छ।
लगभग एउटा गाडी नै अट्ने जसो ठाउँहरू छन्, मिल्दैन है,
हो हो, छ त्यो अब फरक ठाउँमा हुन्छ, तर यो सबै गर्न मिल्दैन हामीले। योभन्दा हामी म्याक्सिमम् 1.5 मिटरसम्म मात्रै बाहिर जान्छौँ। स्ट्यान्डर्डमा त 1 मिटर हो, तर टर्निङमा हामी ग्राभेलले पुर्छौँ, माटो भन्दा नि ग्राभेल हालेर त्यसलाई कम्प्याक्सन गरेर तपाईँको गाडीहरूको यताबाट अलिकति स्पिड आउँदाखेरि गयो भने त्यहाँबाट पनि गाडीहरू जान सक्छ, मान्छे पनि हिँड्न सक्छ त्यहाँबाट।
त्यहाँ माटो चाहिँ पुरिन्छ। ए ग्राभेल भनेपछि क्वालिटी र क्वान्टिटीमा बाटो निर्माण हुँदैछ, भइरहेको छ।
एकदम एकदम एकदम
यसमा विवाद गर्नुपर्ने कुरो छैन।
छैन। अब त्यो प्राविधिक, अब सबैजना प्राविधिक हुनुहुन्न होइन, त्यसपछि अब यता कता त्यो भिडियोहरू आउने हुन्छ त्यो होइन।
सम्झौता अनुसार चाहिँ भएको छ
अब उहाँहरूले अब थोरै भयो के भयो भन्नुहुन्छ, त्यो नभए हामीलाई चाहिनु पनि तपाईँको 2 इन्ची हो। हाम्रो 2 इन्चीभन्दा तपाईँको अहिलेसम्म गरेकोमा काहीँ पनि कमी छैन। हामीले काटेर हिजो हेरिसकेको छौँ, बरु 2को ठाउँमा 2.5 छ, तपाईँको 3 छ, काहीँ 3.5 पनि भेटियो हेर्नु। तर मान्छेले चाहिँ अब मोटो छ कि छैन, यो छ कि छैन भनेर कमेन्ट गर्छन्, त्यो उहाँहरूलाई नबुझेर हो क्या, उहाँहरूले नबुझेर हो उहाँहरूले त्यो।
होइन, त्यो त अब सर्वसाधारणलाई थाहा नभएको पनि हुनसक्छ होइन।
अनि मेरो सर एउटा प्रश्न होइन, यो छेउछेउमा छ नि यो के भन्छ यसलाई, छेकाटोको छेकाटो होइन छेकाटो भन्छ कि के भन्छ त्यो पर्खाल जस्तो त्यो उ त्यो छ नि उ त्यो
हो, क्र्यास बेरियर
बार बार
त्यो सबै ठाउँमा हुन्छ?
त्यो हाम्रो 3 किलोमिटरमा हुन्छ। हाम्रो 14 किलोमिटरको लम्बाइ हो, 14.5, त्यसमा तपाईँको 3 किलोमिटरमा त्यो हुन्छ। अरू तपाईँको बाँकी रहेको ठाउँमा हाम्रो त्यो डेल्ने सबै ठाउँमा हुन्छ, अलिकति अग्लो, अलिकति एकदम सार्प टर्निङ, अब गाडीहरू आउँदाखेरि अब झरिहाल्यो भने अलिक तलै पुग्ने ठाउँ हुन्छ नि, अलिक अग्लो ठाउँमा चाहिँ हुन्छ।
ए सबै ठाउँमा हुने होइन।
अनि अरू ठाउँमा तपाईँको हाम्रो डेलिनेटर पोस्ट हुन्छ, ढलानको जुन 15 बाई 15 को हाम्रो डेलिनेटर पोस्ट हुन्छ, त्यो डेलिनेटर पोस्ट राख्छौँ हामी अरू ठाउँमा।
आज चाहिँ अलिकति खुसी लागेको छ, सडक विभागको पनि कर्मचारी आज
अहिले चाहिँ ठ्याक्क
हो, सँगै
आउनु मेरो प्रश्न सिधै
देख्न पायौँ एकै ठाउँमा चाहिँ।
हुन्छ, सँगै हुन्छ।
एउटा सोध्न लागेको छु कि मैले उहाँलाई, अब यो काम त हामीलाई त्यो सम्बन्धी थाहा छैन, जानकारी चाहिँ अब हजुरलाई त थाहा हुन्छ।
हो
यो बाटो बन्यो, यो खुसीको कुरो, अब ठ्याक्क लाइन के दुई लाइन र जेब्रा क्रसिङ हुन्छ नि बाटोमा त, त्यो पहेँलो लाइन सेतो लाइन हुन्छ नि छुट्याउने, त्यो चाहिँ कसले गर्छन्?
हजुर, त्यो हामीले गर्ने हो, अब हामीले गर्ने हो त्यो।
त्यो हजुरहरूले नै गर्ने?
अब तपाईँको एउटा बिचमा लाइन हुन्छ, छेउछेउमा दुईवटा लाइन हुन्छ, दुईवटा हुन्छ, त्यो पनि हुन्छ।
त्यो पनि हुन्छ, त्यो
तपाईँको जेब्रा क्रसिङ हुन्छ, तपाईँको ट्राफिक साइन बोर्ड हुन्छ। अब स्कुल एरिया, अब घुम्ती, अब ढुङ्गा झर्ने एरिया, त्यस्तो एरिया हाम्रो ट्राफिक साइन पोस्ट पनि हुन्छ। अब त्यो थर्मोप्लास्टिक पेन्ट भन्छ, त्यो पनि हुन्छ हाम्रो, हुन्छ एकदम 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 हामीले नै गर्ने हो त्यो।
त्यो कार्य पनि हुन्छ। ल।
हस् त सर, समय समाजको लागि धन्यवाद।
हस् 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 हस्।